माघी गुम्बा समिति संस्थानको अपिल। नेपालकै दोस्रो बौद्ध स्तूपा रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 को गैंडाटारमा निर्माण कार्य भइरहेको छ। 2072 साल माघ 5 गते विधिवत रूपमा निर्माण कार्य सुरु गरेको 132 फिट उचाइ रहेको नेपालकै दोस्रो बौद्ध स्तूपा हो। धर्ममा आस्था राख्ने सम्पूर्ण भक्तजनहरूमा निर्माण सम्पन्न गर्नको निमित्त आफ्नो इच्छा अनुसार आर्थिक सहयोग गर्नुहुन हार्दिक अपिल गर्दछौं। निर्माण सम्पन्नका लागि आर्थिक सहयोग सिटिजन ब्याङ्क बारा जिल्ला पथलैया शाखा। जम्मा गर्ने बैंक खाताको नाम माघी गुम्बा समिति संस्था, खाता नम्बर 0250000034 CA। शिलालेखमा नाम लेखाउनको लागि प्रति व्यक्ति रु 1 लाख मात्र, प्रतिष्ठानको हकमा रु 2 लाख मात्र। सम्पर्क आर्थिक व्यवस्थापन समिति संयोजक जोखेमान बल, सम्पर्क नम्बर 9841778517। लालबहादुर दोङ सदस्य, सम्पर्क नम्बर 9845660370।
महासचिव, साथै म रेस्क्यु नेपालको प्रेसिडेन्ट है। अब यहाँ धेरै कुरो सुनियो, कति राम्रो छन्, कति नराम्रो छन्, कति पक्षले बोल्छन्, कहिले विपक्षले बोल्छन्, त्यो आफ्नो ठाउँमा छ। मेरो आफ्नो अध्ययन र अनुगमनमा के देखिन्छ भने यो सिङ्गो यो वस्त्र लगाएको छ नि, शान्तिको प्रतीक लाउनु एकदम लज्जास्पद भएको छ, नम्बर 1। एकदमै बदनाम र बेइज्जतै भएको छ। कसले? हाम्रै अब ठुलो भनाउँदो लामाहरूले अथवा सङ्घ संस्थाले कसले गरे, त्यो सही गर्ने साथीहरूले भन्दैछ इङ्गित गरेर। यहाँ त कस्तो भयो भने त्यो नानीले, त्यो छोरीले अथवा त्यो नातिनीले कानुनलाई हातमा लिएको छ। किनभने शान्तिका प्रतीक लाउने लामालाई थप्पड हनेको छ, कान समातेर उठबस गरेको छ, अनि सबैले सबैको अगाडि उहाँलाई चाहिँ लछार र पछार गरेर तानेर चाहिँ उहाँलाई चाहिँ बेइज्जत गरेको छ। त्यो सिङ्गो बुद्धिस्टहरूको अब्जेक्सन हो, त्यो गर्न पाइँदैन भनेको मतलब त्यो कानुन हातमा लिएको उहाँले, हो कि होइन भन्छ कानुन। अनि त्यो मध्येमा त्यो मौखिक हो, उहाँलाई अब लो माफ मागा, कान सभा उठबस गर, थप्पड पनि खायो, उहाँ निस्केर जानु, पुलिसले किन जिम्मा लगाएको, माफी त दिएको थियो। त्यति मात्रै नभएर अहिले खेम्पोजी हुनुहुन्छ के अरे उहाँ, म चिन्दिनँ कमल सरलाई, त्यति थाहा छैन मलाई यस्तो कुरामा होइन। अनि मैले चाहिँ के भन्न खोजेँ भने जस्तै उहाँले अर्को गल्ती गराउनु भयो क्या, लिखित गल्ती गराउनु भयो। त्यो नम्बर 1 मा तपाईँले माथि लेखेको हरफ कसले लेखेको, को हो त्यो? त्यो वैज्ञानिक हो, को पिएचडी गर्ने हो उहाँ? उहाँले धर्मको मर्म बुझेर लेख्नुपर्छ, त्यो हावातालमा लेख्नु पाइँदैन वकिल भयो भने। के लेखेको मलाई त्यो जवाब चाहियो। मलाई लाग्छ उहाँ कमल गुरु खेम्पो हेरो गुरु चित्त नदुखाउनुहोस् प्लिज, म माफ माग्छु हजुरलाई, चित्त नदुखाउनुहोस् होइन। शक्ति कोसँग छ आफ्नो ठाउँमा होला, तपाईँसँग धार्मिक शक्ति होला, राजनीतिक शक्ति होला, के के शक्ति होला, हामीले त्यो मतलब भएन। हामी भनेको जन्मसिद्ध बुद्धिस्ट हो। म तामाङको छोरो, मैले पढ्नु पर्दैन, छोरी लेख्नु पर्दैन, पढ्नु पर्दैन, म बुद्धिस्ट हो। हामीलाई माया हुन्छ, हामीलाई बहुत धर्मको माया छ। त्यो शान्तिका प्रतीक लाउने एउटा गुरुलाई, एउटा लामालाई कुटेको हामी सहन सक्दैन। मैले मेरो गालामा कुटेको म महसुस गरेको छु भने अझै तपाईँहरू फेरि लिखित गल्ती गराउने, त्यो अधिकार तपाईँहरूले कसले दियो? ल भन्नु पर्यो, त्यो अधिकार तपाईँले कसले दियो? लिखित पनि गल्ती फेरि माफ माग्यो अरे। तपाईँले त त्यो जो हाम्रो लामालाई अन्याय र अत्याचार लथार पछार कुटपिट गरेर त्यसलाई नै सम्मान गरिदिनु भयो। तपाईँको छोरीमा त्यस्तै छ किन? गलत गर्ने मान्छेलाई सम्मान गर्ने, खाता लगाइदिने सम्मान हो कि तपाईँको? यो त अनौठो छ। हेर्नुहोस्, यसले उग्र रूप लिन सक्छ। तपाईँको नाममा र सही गर्नेको नाममा र बोर्डमा त्यो बहिनीलाई कति वर्ष हुन्छ कानुनले, त्यसले त्यहाँ फिल्ममा खेल्न पाइँदैन। हामी अब त्यो माग गरेर हामी निवेदन दिएर सम्बन्धित निकायमा जाँदैछौँ। सर, तपाईँलाई के लाग्छ? चित्त दुख्ला तपाईँले, तपाईँ हाम्रो मान्छे हो, हाम्रो सम्पत्ति हो, तपाईँ हाम्रो प्रतीक हो। तर हुँदा हुँदै तपाईँहरू बढी जान्ने भएर 20-25 जना सङ्घ संस्थाका मान्छेले नेतृत्व केवल के अरे टावरमा त्यत्रो आन्दोलन गरेको थियो। म पछि पछि तपाईँहरूले भन्दा त्यो गुरुलाई मैले भेट्न पहिले गएको थिएँ, देशपी साहबलाई मैले भेटेको छु। चित्त दुख्यो मलाई, त्यो शान्तिका प्रतीक लाउनेलाई हिर्काउँदा मलाई चित्त दुख्यो। ए साँच्चै नै हाम्रो मान्छेले गल्ती गरेको हो भने साँच्चै सधैँ हुनुपर्छ है भन्ने हिसाबले जाँदाखेरि कुनै पनि एङ्गलमा देखिँदैन कि त्यो लामाले गल्ती गरेको। बरु अरू पछाडि त्यो हिरोइनको पछाडि यसरी समातिरहेको मान्छे देखिरहेको, त्यो मान्छेले कारवाही हुने कि नहुने? किन समात्यो त्यसले? त्यो लामा भनेको अलिक टाढै हुनुहुन्थ्यो हो। उहाँले भनेको अनुसार यहाँको के पुष्टि हुन्छ भने हो, उहाँलाई राजा महाराजा जस्तो लाग्यो होला नि हिरोइनीलाई। हाम्रो मान्छे पनि अलिकति गल्ती यहाँनिर छ है। त्यो हिरोइनसँग फोटो खिच्दै चाहिँ के स्वर्ग जान्छ सिधै?
अचम्म छ हाम्रो मान्छे पनि के अचम्म छ, यो पनि लाग्छ उहाँलाई, लाग्यो एकछिनको लागि लाग्यो हिरोनीलाई, उहाँले फोटो खिच्यो, सेल्फी खिच्दाखेरि उसको के भयो, बिग्रो, हल्लियो, होइन एगेन चान्स, फेरि जाँदाखेरि होइन म्याडम फोटो खिचौँ भनेर तान्दा के भयो, भयो के? उहाँ त सार्वजनिक सम्पत्ति हो नि। फिल्म खेल्ने नायक नायिका भनेको त हामी सबैको सम्पत्ति हो नि, कसैको पक्ष विपक्ष गर्न जरुरी छैन। हामी गए त उसले पैसा कमाउँछ, हामी गएन भने त्यसको पैसा कमाउँछ, कसले हेर्छ त्यो फिल्ममा? त्यस कारणले मलाई के लाग्छ भने अहिले 3000मा छुटेको छ, उहाँको मुद्दा चलिरहेको छ है, अनुसन्धान भन्छ यसलाई, छुटेको नभन्नु होला तपाईँले, फेरि जेल जान सक्छ। अनुसन्धान भनेको प्रारम्भिक अनुसन्धान हो। फेरि यहाँ त हाम्रो मान्छे छुटेर आयो के मतलब छैन भन्ने पनि छैन यहाँ कसैलाई, त्यो होइन है फेरि प्लिज। त्यस कारणले मलाई के गुनासो लाग्छ भने म बुद्धिस्ट भएको नाताले, विभिन्न सङ्घ संस्था भएको नाताले यो गलत भएको छ, यो गलत कसले गर्यो भन्ने कुरा हामीले पहिचान गरौँ साथीहरू। कोही पनि बाँकी राख्नु हुँदैन, गुरु होस्, जे जे होस्, रेम्पोर्चे होस्, जेसी होस्, गलत गर्छ हाम्रो समाजलाई आजाउने र हिलो छ्याप्ने र हाम्रो धर्मलाई बेइज्जत गर्छ भने उसलाई छुट छैन है, फेरि छुट हुनु हुँदैन।
ल यहाँ उहाँ चाहिँ सबभन्दा पहिला उहाँले बोल्नुहोस् है।
हस् त, शान्तिको अभिवादन।
उहाँ चाहिँ हाम्रो काग्यु सङ्घको छोप्छो होइन, यसरी नै बस्नु होइन। सबभन्दा पहिला उहाँ जानुभएको है, त्यो पुलिसमा भेट्नु, उहाँलाई बोलाउन उहाँको भएको। हामी चाहिँ खर्बिङ गुम्बाको भएर अनि त्यहाँदेखि बौद्ध महासङ्घको सदस्य भएर उहाँ र म दुईजनै हो। अनि सबभन्दा पहिला उहाँ हाम्रो चाहिँ कग्युको चाहिँ छोप्छो बौद्ध महासङ्घको सदस्य, केन्द्रीय सदस्य। सबैभन्दा पहिला पुलिसमा जानुभएको चाहिँ उहाँहरू। अनि उहाँले चाहिँ बौद्ध महासङ्घकोलाई आचार्य रूपलाई फोन गर्दाखेरि आचार्य रूपको चाहिँ सोलुमा हुनुहुँदैछ। सोलुमा हुँदाखेरि चाहिँ अनि उहाँले उहीँ छ है, उहाँले सोध्नुहोस्। अनि उहाँले चाहिँ के भन्यो भने बौद्ध महासङ्घ एकजना चाहिन्छ, कमल भण्डारीलाई फोन गर्नुभन्दा कमल भण्डारीले के भन्यो भने मलाई चाहिँ मेरो फेसले तपाईँहरू हिमाली जनजातिले मलाई स्वीकार्दैन, म बाहुन भएको कारणले म त्यहाँ त्यत्तिकै विवादमा आउँछु, म जान्दिनँ भनेर चाहिँ भने है पहिला। अनि उहाँले बोलाएर जानुभएको रहेछ है, उहाँ चाहिँ नि उहाँ हाम्रो कग्यु छ। अनि तल गएर चाहिँ त्यो कार्यक्रम के के भयो त्यो अनि लिखित गर्दाखेरि अनि उहाँको त्यति साह्रो हात छैन भनेर उहाँले भन्नुहुँदैछ।
चाहिँ म सबैभन्दा पहिला एउटा बौद्ध भिक्षु भएको हिसाबले, मानवताको हिसाबले म अगाडि बढेँ होइन। यो सङ्घ संस्था आफ्नो ठाउँमा छ, सङ्घ संस्थाले काम गर्ने भनेको अफिसियली निवेदन कागजीमा आएपछि गर्ने। उहाँ मेरो एकदम नजिकको मान्छे हुनुहुन्छ, उहाँको रिक्वेस्टमा मैले पनि मानवताको हिसाबले कम्युनिटी जहाँ पनि चाहिन्छ त्यो हिसाबले मैले उहाँलाई सघाएको हो। आधिकारिक रूपमा मैले नेपाल बौद्ध महासङ्घमा सम्पर्क गर्न खोजेँ, धेरै ठाउँबाट हाम्रो अध्यक्षहरू, सचिवहरू वातावरण तथा वन्यजन्तु संरक्षणको कार्यक्रममा सोलुखुम्बु जानुभएको रहेछ। त्यसैले नेपाल बौद्ध महासङ्घमा केही सम्पर्क नभएपछि हाम्रो गुम्बा विकास समितिको अध्यक्ष पनि मैले सम्पर्क गरेँ। सायद नयाँ नम्बर देखेको भएर उहाँले फोन नउठाउनु भएको होला, अथवा टोइलेटमा थियो होला, चार्जमा थियो होला होइन। अब फेरि नयाँ नम्बरमा घरिघरि कल ब्याक गर्नु पनि कुरा आउँदैन। त्यो हिसाबले हामी चाहिँ अगाडि बढाउँदाखेरि उहाँलाई रिक्वेस्ट गरेको हौँ। उहाँले पनि आधिकारिक रूपमा अफिसियली हामी हिँड्नु मिल्दैन भने मानवताको हिसाबले होइन। उहाँले पहिला नै भन्नुभयो कि हामीलाई मेरो यो फेसले हजुरहरू सम्पूर्ण
कता
हिमाल मङ्गोलियन हिमालयन फेसले हामीहरूले साथीभाइले त्यस्तो हिँड्नुपर्छ भनेर जबरजस्ती हामी रिक्वेस्ट गरेर गएको।
आउनु आउनु आउनु, अहिले सुरु हुन थाल्यो।
सिग्नेचर किन गर्नु? सिग्नेचर चाहिँ किन भएको त? उहाँले पढ्नु भएन होला।
किन हिँडेर के गरेको
एकछिन चाहिँ अब हामी चाहिँ तपाईँहरू पक्ष र विपक्ष हामी एकअर्कालाई वाद विवाद गरेर एकअर्काको कुरा पटाउनुभन्दा हामी नेपाल बौद्ध महासङ्घ अन्तर्गतमा एउटा समिति गठन गरौँ अनि छानबिन गरौँ, यो मुद्दालाई कसरी के गरेर लानु मिल्छ, सबैको साथ र सहयोग बुझ्नु चाहिन्छ होइन, त्यो गरौँ न सर।
सबै भन्नु न, सबै सुन न।
होइन, तपाईँहरूले त्यो सिग्नेचर गर्ने बेलामा पढ्नु भएन पत्र?
पढेर सुना होला नि त।
पढेर सुनाएन कि चेन्ज फेरबदल भयो त्यहाँ?
अब अहिले भन्छ कि
तपाईँहरू महासङ्घ चलाउनुहुन्छ त्यति त बुझ्नुहुन्छ नि अर्थहरू त।
होइन, बुझ्नु नसुन्ने किन सही गर्ने हो यहाँ? नबुझ्नेले सही नगर्ने, बेसुकै नगर्ने नातिहरूले
होइन, पढ्न आएन भने किन सिग्नेचर गर्नु तपाईँहरू?
मान्छेहरू गरेर
एकजना बोल्नुहोस् न, एकजना पालो पिलो बोल्नुहोस् न, पुरा क्लियर हुन्छ नि।
एकछिन म यो एउटा कुरा है, यो धर्मको कुरा अघिको कुरा त उहाँले राख्नुभयो है, म चाहिँ अर्को कुरा जोड्न चाहेँ है। यहाँनिर छुटेको चाहिँ उहाँले चाहिँ
गल्ती कसरी भयो भनेर भन्नुभएको छ भने फिल्म हलमा जानु मिल्दैन अरे है।
न्युज 24
अनि मेरो क्वेसन चाहिँ के हो भने यदि लामा फिल्म हलमा जान मिल्दैन भने लामा खेम्बुहरूले फिल्म किन बनाएको त्यो पनि तपाईँले भन्नु पर्यो।
हो? राइट क्वेसन।
सिङ्गापुर हङकङमा क्याप्चर बसेर किन फिल्म हेर्न जानुभएको?
तपाईँ त किन होइन, उहाँहरू त एउटा ठुलो संस्थामा बस्नुभएको छ, एउटा आधिकारिक मान्छे हो नि, उहाँले भन्नु पर्यो, स्टेटमेन्ट दिनु पर्यो, लामा खेम्बुहरूले पनि फिल्म बनाउनु मिल्दैन भनेर भन्नु पर्यो है।
तपाईँले त्यत्रो लिनु बोल्न सक्नुहुँदैन
किनभने एउटा तपाईँको केस छ छेडखानीको, अर्कै कुरा छ।
मोबाइल बोक्नु भएन।
अब फिल्म एउटा गुम्बाको रुल पो भनिरहेको हुनुभएको छ, त्यो कुरा मिलेन। अघि उहाँले भन्नुभयो होइन, ठिकै हो, खेम्बुलाई हामीहरू मिलेर गरौँ, त्यो कुरा अर्कै हो, पछि कुरा।
गुम्बाको होइन, पब्लिक भयो नि त यो।
तर यो कुरा बिग्रेको चाहिँ कसरी बनाउने होइन? तपाईँहरूको यो अब यो साइन गरेर आइसक्यो, तपाईँहरूले एक्सेप्ट गर्नुभयो नि, कुन आधारमा एक्सेप्ट गर्नुभयो तपाईँहरूले?
हो, सच्याउनु पर्यो।
कुन चाहिँ होइन, त्यो होइन, एक्सेप्ट त गरे नि, कुन आधारमा एक्सेप्ट गरेको त्यो आधार निकाल्नु पर्यो र एक्सेप्ट त्यतिकै गर्नु मिलेन। अब संस्थाको अध्यक्ष हो भनेर भएन, तपाईँहरू काम बिगाऱ्यो भने त्यही हिसाबले तपाईँहरू नैतिकताको हिसाबले तपाईँले राजीनामा दिनुपर्छ। त्यही हो मेरो माग।
एउटा विज्ञप्ति नै निकाल्नु पर्यो नि त, विज्ञप्ति निकाल्नु पर्छ।
संस्थामा बस्ने
उहाँले विदाउट प्रुफ सबै कुरा के अरे मिडियामा भनिरहेको छ, होइन?
ल भन्नुहोस् त खेम्बोलाई अब खेम्बोको पालो है। खेम्बोको पालो है।
बुद्धिस्टलाई अब चाहिँ खेम्बोको पालो है। विज्ञप्ति निकाल्नु पर्यो उहाँले।
संस्थागत भन्दा पनि त्यहाँ व्यक्तिगत मान्छेको व्यक्तिगत नाम खोलेर व्यक्तिगतले सिग्नेचर गरेको।
कहाँ हुन्छ संस्थामा मान्छे व्यक्तिगत हुँदैन कहिले पनि, तपाईँ बुझ्नुहोस्।
खेम्बो लेखिरहेको छ त यहाँ, म त हामीलाई किन नलगेको?
तपाईँ संस्थाको मेम्बर भएर बस्ने अनि जहाँ सही गरेर हिँडेर
हामीले पनि पुग्नु चाहिँ पुगेको थियो त्यहाँ, मलाई भिडियो खिच्न दिएन, म पुगेको थिएँ त्यहाँ। मैले भिडियो खिच्दा भन्दा भिडियो लाग्छ प्रब्लम हुन्छ भन्छ क्या। अब त्यो सत्य कुरोमा के प्रब्लम हुन्छ होइन, भिडियो खिच्दाखेरि।
यो फेरि मिसअन्डरस्ट्यान्डिङ भयो, त्यस्तो होइन, मिसअन्डरस्ट्यान्डिङ भयो।
एउटा
हामी सबै एक हो।
तपाईँ जिम्मेवार व्यक्ति किन जाने त त्यहाँ?
प्लिज अलिकति संयम भयो, अलिकति संयम होऊ न, संयम।
सुन, होइन, एउटा कुरा
ओके ओके, सुनौँ सबै कुरा।
एकछिन,
के भन्दाखेरि यो फेरि मिसअन्डरस्ट्यान्डिङ हुन गयो है। हेर्नु
संस्थाले जिम्मा लिँदैन भनेपछि त बौद्ध महासङ्घले है, त्यो व्यक्तिको हो बौद्ध महा।
ओके ओके, एकछिन चुप लाग्नुहोस् न,
एकदम मिसअन्डरस्ट्यान्डिङ नहोस् है प्लिज।
एउटा हाम्रो सरले के भन्नु भने एउटा कुरा म भन्छु,
एकछिन उहाँको सुन्नुहोस् न।
म एउटा कुरा भन्छु तपाईँलाई, एकछिन एउटा कुरा गर्छु। किनभने चाहिँ तपाईँको मैले पनि त्यो फुटेज सब हेऱ्यो, उसले नदेखिए गरे जाबो हानेकै हो। यति देखेको भए फर्किनु पर्दैन थियो। जब मान्छे फर्किँदा पछाडि मान्छे देख्दै देख्दैन, जाबो हानेको 100% गल्ती छ है। एउटा कुरा पोइन्ट, कुनै खालको पछाडि देखेको छैन, कसैले भनेको पनि छैन, तर सिधै पछाडि फर्केर हिर्काउँछ के हो भने उसले नदेख्यो भने यस्तो गर्यो, त्यो सिधै हिर्काउने, यस्तो गरेर चाहिँ ठक्कै हिर्काएपछि सिधै हिर्काउँछ छैन, कसै पछाडिबाट तिमी ऊ हो भने पनि छैन, सिधै फर्कियो। फर्स्टमा त्यो गल्ती छ।
भए पनि लेख्ने व्यक्तिको नाम भन्नु पर्यो। विश्व लिम्बू हो। अनि यसमा खेम्पो सेनाङको हात छ कि छैन?
अब त्यो हामी सबै तपाईँहरूलाई जम्मा गरिदिन्छौँ।
जस्तै हामीले खेम्पो सेनाङलाई पनि चौकीमा हामी स्वयंले देखेको हो, त्यस कारणले हामीले सोधेको।
तपाईँको मुखबाट विशु लिम्बूले लेखेको भनेर भन्नु पर्यो सबलाई।
भनिसक्यो। हुलमुलमा के सुनेको छैन क्या?
यो क्लियर हुनु पर्यो है, भोलि विवादमा नआओस्।
यो हुँदैन। फेरि पनि एकछिन तपाईँहरू सबै शान्त बस्नु है।
यो क्लियर
तपाईँले ठुलो सरले भन्नुहोस्।
विज्ञप्ति कसले लेख्नु?
विज्ञप्ति कसले लेख्नु भएको?
विश्व लिम्बू भन्छ।
हो हो,
त्यहाँबाट तपाईँहरूले के भने हामीले त्यहाँ भएको सम्पूर्ण व्यक्तिहरू त्यहाँबाट अर्को कुरा सुन्नुहोस् है, हामी त्यहाँ भएको
त्यसलाई पनि हाल्नुपर्छ, अनुसन्धान गर्नु मुद्दा हाल्नुपर्छ नि, जे पनि लेखेर हुन्छ।
मुद्दा हाल्नुपर्छ,
उहाँको कुरा सुन्नुहोस्।
उहाँले माफी माग्दै हुनुहुन्छ।
हजुर हजुर,
हामी हल्ला नगरौँ न हो।
जस्तै हामीले त खेम्पो सेनाङ हुन्छ नि, चौकीमा हामीले मुभी क्षेत्रको मान्छेहरूसँग देखेको छ नि त।
त्यो तपाईँ
बोल्नु।
यो हाम्रो भाइलाई
जस्तै हामीले त खेम्पो सेनाङलाई त्यहाँ फिल्म क्षेत्रको मान्छेहरूसँग कुरा गरेको स्वयं म आफूले विशाल बजार चौकीमा देखेको म मात्रै नभएर उहाँहरू पनि देख्यो होला, अरू अरू व्यक्ति पनि थियो होइन। अनि यसमा खेम्बु सेनाङको हात छ कि छैन त्यो पनि भनिदिनु पर्यो तपाईँले, होइन? भन्नुहोस् त्यो। अब कुरा नघुमाउनुहोस्, यति भन्नुहोस्, छ कि छैन, छ कि छैन? हो अनि मलाई भिडियो पनि नखिच भने खास म भिडियो खिच्नुको लागि त्यहाँ गएको थियो।
अब हामी सम्पूर्ण व्यक्तित्वहरू हामी त्यहाँ भएको छौँ नि, त्यो व्यक्तिहरू सबैलाई बोलाएर तपाईँहरूको
सम्पूर्ण आउनुपर्छ, सम्पूर्ण
सबै आउनुपर्छ जसरी भए पनि। हो,
किन सक्दैन, किन लेख्नु तपाईँले?
होइन, भयो भयो, बिस्तारै गर्ने कुरै होइन नि यहाँ त।
बिस्तारै।
उहाँको सकोस्, उहाँको सकोस्।
होइन, तपाईँ अब अहिले स्वीकार्नु न। खेमुस यता सुन्नुहोस् है,
सम्पूर्ण व्यक्तिहरू हामी गएको छौँ नि, त्यो व्यक्तिहरू
अब यो मात्र भन्नुहोस्, खेम्बोलाई गल्ती भएको हो कि होइन? तपाईँहरूको सिग्नेचर गर्नु।
हाम्रो सिग्नेचर गर्दाखेरि गल्ती भएको त भन्नुहोस्।
जस्तै त्यो पनि सुन्नुहोस्, खेम्बुला खेम्बुला खेम्बुला
क्षमा याचना गर्नु पर्यो तपाईँले। यता सुन्नुहोस् है, एकैछिन है, एकैछिन है, यहाँ उहाँको कुरो सुन्नु है। ल ल, उहाँको कुरो भन्नु, तपाईँ सोध्नु त।
त्यो प्लस नेपाल महासंघको सल्लाहकार अनि त्यहाँबाट सबैलाई राखेर अनि तपाईँ
खेम्बु सेनालाई
तपाईँहरूले झन् तपाईँ सुन्नुहोस् न, तपाईँहरूले नायिकाको जुन इन्टरभ्यू हेर्नुभयो कि भएन? तपाईँहरूले हेर्नुभयो? हेर्नु भएन?
तपाईँले त्यो
भयो कि भएन? भने यदि हेर्नु भएन भने साइन किन गर्नुभएको? नायिकाले त छुनु नपर्ने अङ्गमा छुयो भनेर त्यो भनेको छ नि त। अब यसमा के हुन्छ भन्दाखेरि यसले के हुन्छ भन्दा भोलि हामी लामामाथि पनि नराम्रो हुन्छ कि मान्छेले होइन, कसैले हेरेसमेन्ट गर्यो भनेर गर्यो भने लामाले गर्दैन भनेर के चाहिँ प्रुफ छ भनेर त्यो देखायो भने हामी के गर्ने? त्यही त भनेको हो। अब सबैजनाले खेम्बु सेनालाई पनि राख्नुपर्छ है, ऊ एउटा डाइरेक्टर हो।
खेम्बु सेनाले डाइरेक्टरहरूलाई होइन प्रोड्युसरहरूलाई के कुरो गरेको छ तपाईँले सुन्नु भएको छ? थाहा छैन?
फिल्म क्षेत्रकोसँग कुरा गरेको त हामीले देखेको हो नि। कुन सेचिनको?
त्यो त टुटफुटमा होइन, त्यो जानी जानी गरेको हो नि। कहाँ
जस्तै तपाईँहरूले त्यो पत्र पढ्नुभयो,
तपाईँले पत्र पढ्नुभयो कि भएन?
पत्र पढ्नुभयो कि भएन? मास्टर गरेको छ, मास्टर गर्दा गर्दाखेरि नि उहाँले कसरी गर्नुभयो क्या नि? ल, उहाँले गल्ती स्वीकारिसकेछ, त्यही ठुलो कुरा छ है। ओके, अब उहाँहरू त आउनु भइसक्यो, अरू व्यक्तिहरू पनि आउनु पर्यो है।
उहाँलाई यता भन्नु यता।
मबाट गल्ती भएको फिल गर्दछु। व्यक्तिगत र टिमको कुरा पछि टिमसँग सरसल्लाह। ल, अहिले चाहिँ हजुरहरू सबैको कुरा सुनेर हजुरहरूको पहिलादेखि सङ्घर्ष गर्दा गर्दा तपाईँहरूको फिललाई टच हुँदाखेरि व्यक्तिगत, म कुनै संस्थागत होइन, व्यक्तिगत म स्वयं दोषी स्वीकार्छु।
Thank you, thank you, thank you, thank you so much.
कुरामा व्यक्तिगत सिग्नेचर गर्नुमा म गल्ती स्वीकार गर्दछु।
Okay, thank you Lama, thank you. Okay, उहाँलाई
माघी गुम्बा समिति संस्थाको अपिल। नेपालकै दोस्रो बौद्ध स्तूपा रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 3 गैटाटारमा निर्माण भइरहेको छ। 2072 साल माघ 5 गते विधिवत रूपमा निर्माण कार्य सुरु गरिएको 132 फिट उचाइ रहेको नेपालकै दोस्रो बौद्ध स्तूपा आफ्नो इच्छा र गच्छे अनुसार सहयोग गरी निर्माण कार्यलाई पूर्णता दिन धर्ममा आस्था राख्ने सम्पूर्ण आम जनसमुदायमा हार्दिक अपिल गर्दछौँ। बौद्ध स्तूपा बनाउन बारा जिल्ला पथलैया शाखामा रहेको माघी गुम्बा समिति संस्थाको नाममा सिटिजन बैंकको खाता नम्बर 025000034 CA मा सहयोग रकम जम्मा गर्न सक्नुहुनेछ। सहयोग रकम अनलाइन सेवाबाट पनि जम्मा गर्न सकिनेछ।
सहयोगी मित्रहरूले शिलालेखमा नाम लेखाउन चाहनुहुन्छ भने प्रति व्यक्ति रु 1,00,001 रुपैयाँ र प्रतिष्ठानको हकमा रु 2,00,001 रुपैयाँ बुझाउनु पर्नेछ। सम्पर्कको लागि आर्थिक व्यवस्थापन समितिका संयोजक जोखेमान बल, सम्पर्क नम्बर 9841778517। लालबहादुर डोङ सदस्य, सम्पर्क नम्बर 9845660370।